नमस्ते सबैमा, यो भिडियो हेरेर सब्स्क्राइब गर्न नभुलिदिनु होला। मैले एउटा सुक्खा अनि सफा बल रेडी पारेको छु। अब यसमा मैले एक बटुको घिउ हालेँ।
यसमा हजुरहरूले
अब यो घिउमा मैले 4 चमेच जति चिनी हालेँ। ठुलो चमेचको 4 हाल्दा हुन्छ, मैले चाहिँ सानो चमेच भएर अलिकति बढी मात्रामा हालेँ। यसमा कम्ती मात्रामा नुन पनि हालेँ। अब यसमा हामी
एक बटुको दुध,
यिस्ट भनेपछि यो सुपर मार्केटतिर पनि पाउन थालेको छ। अहिले यो जतासुकै पनि पाउन थालेको छ, चाहिँ सुपर मार्केटतिर गएर पनि किन्न सक्नुहुन्छ। यसमा 3 पत्ता हुन्छ। 3 पत्तामा एक पत्ता चाहिँ म युज गर्दैछु। एक पत्ता हालेँ। अब यसमा एउटा अन्डा हालेँ। अन्डा हालिसकेपछि अब यसलाई हामीले पिठो हाल्नेछौँ। 4 मग पिठो हाल्नेछौँ। यसलाई घोल्नेछौँ। यसलाई घोलिसकेपछि यस्तो पिठो बनाएर यसलाई रेडी पारेर यसलाई हामीहरूले नभएको पनि लगभग 3 घन्टा जति चाहिँ यसलाई राख्नुपर्ने हुन्छ, किनभने यसको क्वालिटी राम्रो हुन्छ। डोनट बनाउँदाखेरि यसरी धेरै टाइम लगाएर गऱ्यो भने राम्रो डोनट बन्छ। यसलाई हामी अब तातो ठाउँमा लगेर राख्नेछौँ। जति तातो कुनातिर कता कता हाल्दा हुन्छ। यसलाई झिकिसकेपछि यो खालको हुन्छ, यस्तो खालको। अब यसलाई हल्का पिठो लाएर चाहिँ यसलाई मोल्नुपर्ने हुन्छ, किनकि टाँसिन्छ भनेर। मैले चाहिँ अलिकति गिलो बनाएको छु, त्यसैले अब यसलाई हल्का चाम्रो बनाउन त पिठै हाल्नु पर्यो। पिठो हालेर म हल्का चाम्रो बनाउँदैछु। अब एउटा सानो सुक्खा बलमा तेल हालेँ। तेल हालेर यसलाई मोल्दैछु। मोलिसकेर यो पिठो यसमा हाल्छु, किनभने नटाँसियोस् भनेर। पिठो हालेँ। पिठो हालेर यसलाई मजाले मोलेर मजाले मोल्नुपर्ने हुन्छ। यसलाई मजाले मोलेर यसलाई फेरि 45 मिनट 50 मिनटसम्म हजुरहरूले यसलाई फेरि मजाले मोलेर चाहिँ यसलाई फेरि अघिकै जसरी 45-50 मिनटसम्म राख्न सक्नुहुन्छ, राख्नुपर्ने हुन्छ। जति सक्दो मजाले मिचेको राम्रो। अनि यसलाई अब चाहिँ म यसलाई एउटा प्लास्टिक ल्याएर प्लास्टिकमा टक्क बाँधेर राख्छु 45 मिनटसम्म। यसरी अब मैले अघि 45 मिनट राखिसकेँ र अब यसलाई खोल्दैछु। यसलाई खोलिसकेपछि हल्का यो खालको देखिन्छ पिठो, मजाको देखिन्छ। अनि यसलाई बेलेर बाईँको के के को बिर्कोको सहायता लिएर यसलाई काट्न सक्नुहुन्छ बेलिसकेर। अनि यसरी डोनट बन्छ। यसलाई अब सरल लाने हो किचनतिर। अनि तेल तताउने हो। तेल चाहिँ धेरै तातो पारेर तताउनु हुँदैन, हल्का मात्रामा तताउनु पर्ने हुन्छ, किनकि धेरै तातो भने बाहिर डढ्छ, भित्र काँचै हुन्छ। बरु यसरी पल्टाएर पकायो भने भित्र पनि पाक्छ। धेरै तातो तेल बनाउनु पनि हुँदैन, यतिको ठिक्क हुन्छ। हस् त साथीहरू, धन्यवाद।